एउटा मोहनी लाउँछु, के मोहनी लाउँछु, के मोहनी लाउँछु भन्ने होइन। मोहनीको महाराजाको ज्ञान गुठी के हो, बाउबाजेदेखि सिकिआएको के हो, त्यो हामीले चलाउने हो क्या। त्यो
मेरो बुढो बाहिर थियो, बुढोले फोन नै नगर्नु भएर अनि यहाँ आएको थियो।
के गरौँ के गरौँ हुन्थ्यो। त्यही भएर म चाहिँ कन्ट्याक्ट विहीन थिएँ, त्यहाँ गरेँ। गुरुकोमा आएर यताउता के के गरेर त्यसपछि चाहिँ कन्ट्याक्ट विहीन भएर म नेपाल आएको छु अहिले चाहिँ।
15 वर्ष चान्चुन भयो होला म अहिले काम गर्न थालेको। म 24 घन्टाभित्र जुनै पनि देशमा, देश विदेशमा हुनुभएको जति पनि हाम्रो दाजुभाइ दिदीबहिनी जति पीडित हुन्छन् उहाँलाई म 24 घन्टाभित्रमा म तानिदिन सक्ने मेरो एउटा नेपाल सरकारले चाहिँ मलाई दिनुहुन्छ भने, नेपाल सरकारको कुनै पनि कानुनले चाहिँ मलाई केही गर्दैन भने मैले 24 घन्टाभित्रमा म तान्न सक्छु। टुना मोहनी, त्यसपछि आएर तपाईँको काम्नी छोप्ने, बाउ लगाउने, धतुरा र हिँड्ने कुराहरू चाहिँ हामीले गर्दै आएका छौँ। भोलि म नै मर्छु, मेरो भविष्य मलाई पनि थाहा हुन्न, तर भोलिको भविष्य भन्ने कुरो थाहा हुन्न। आजको दिन जे छ त्यो मात्र हुन्छ, भविष्य के हो भन्ने कुरो थाहा हुँदैन। सही सत्य के छ कसो छ हेरेर, जोहाना हेरेर उहाँको श्रीमानको फोटो र श्रीमतीको फोटो, श्रीमान पनि पीडित हुन्छ, केटा मान्छे पनि पीडित हुन्छ, केटी मान्छे पनि पीडित हुन्छन्, तर उहाँहरूको चाहिँ हामीले हेरेर अनि मात्र उहाँको फोटोहरूबाट हामीले टुना मुनाहरू लगाउने गर्छौँ। हामीले हेर्दाखेरि उहाँको श्रीमान हुनुहुन्छ, उहाँले चाहिँ त्यसरी गरेर आएपछि उहाँको जोहाना हेऱ्यौँ। जोहाना हेरेपछि हामीले काम ल यसो यसो गर्नुपर्छ भने हामीले एउटा सानो पूजा गरौँ न त भनेर उहाँलाई सानो पूजा गर्न लगाएको। उहाँलाई एक हप्तामा कन्ट्याक्टमा आउनुभयो। एक हप्तापछि उहाँ लगभग एक महिनामा उहाँ नेपाल आइपुग्नु भयो।
नमस्ते।
नमस्ते।
तपाईँ जुन यहाँ मोहनीको महाराजा गुरुकोमा चाहिँ कसरी आउनु भएको थियो, सुरुमा कसरी थाहा पाउनु भएको थियो?
हजुर, हाम्रो चिनजान थियो, त्यही भएर आइयो।
ए, अनि तपाईँले यो आश्रम पनि देख्नु भएको थियो?
हजुर।
के समस्याले आउनु भएको थियो तपाईँ यहाँ आश्रममा चाहिँ?
मेरो बुढो बाहिर थियो, बुढोले फोन नै नगर्नु भएर अनि यहाँ आएको थियो।
कुन ठाउँमा हुनुहुन्थ्यो? श्रीमान चाहिँ यहीँ हुनुहुन्छ होइन सँगै?
हजुर हजुर।
कहाँ हुनुहुन्थ्यो श्रीमान चाहिँ?
पहिला दुबई हुनुहुन्थ्यो। हजुर, अनि भर्खर आउनु भएको हो, धेरै भएको छैन आउनु भएको।
ए, दुबईमा हुँदा चाहिँ उहाँ सम्पर्कविहीन हुनुभयो, फोन पनि नगर्ने, तपाईँलाई वास्ता पनि नगर्ने गर्नुभयो।
हजुर हजुर।
ए, भनेपछि तपाईँले चाहिँ फोन गर्नु भएन?
मैले के गरौँ के गरौँ हुन्थ्यो, त्यही भएर म चाहिँ कन्ट्याक्ट विहीन थिएँ, त्यहाँ गरेँ।
ए,
अनि उहाँले चाहिँ यहाँ आएर मोहनीको महाराजा गुरुकोमा आएर यताउता के के गरेर त्यसपछि चाहिँ कन्ट्याक्ट विहीन भएर म नेपाल आएको छु अहिले चाहिँ।
ए, तपाईँ सम्पर्कविहीन हुनुहुन्थ्यो, यहाँ गुरुकोमा आइसकेपछि उहाँले जुन मोहनीको अब धेरैले विश्वास पनि गर्दैनन्, तपाईँलाई विश्वास लाग्यो?
मलाई विश्वास लाग्छ।
लाग्छ है। भनेपछि उहाँले के गर्नुभयो, कस्तो के भन्नुभयो, कति दिनपछि चाहिँ आउनुभयो श्रीमानले, के के काम गर्नुभयो गुरुले?
5 हप्ता एक हप्ता पछि कन्ट्याक्टमा आउनुभयो, अनि त्यसपछि चाहिँ आउनुभयो नेपालमा, नि छिट्टै नेपाल फर्किनु भयो।
ए, काम चाहिँ कति दिनमा भयो तपाईँले यहाँ आएर गरेको काम?
एक हप्तामा।
एक हप्तामै आइपुग्नु भयो है। के के गर्नु हुँदैछ गुरुले खासमा, के के हुँदैछ विधिहरू?
उहाँ बाहिरबाट फोटो ल्याएँ मैले, फोटो ल्याएर यताउति गरिदिएर पूजाआजा गरिदिएर भयो।
ए, भनेपछि उहाँले पूजा गर्नुभयो। तपाईँ चाहिँ खासमा सम्पर्कविहीन के कारणले हुनुभएको थियो, केही थियो बाध्यता?
मनै नलाग्ने त्यस्तो त्यस्तो चाहिँ भएको थियो।
ए, फोनै गर्न मन नलाग्ने, श्रीमतीको वास्तै गर्न मन नलाग्ने भएको थियो।
हजुर।
ढाँट्नु भएको त होइन नि? होइन होइन है।
होइन।
हुन्छ, धन्यवाद है त।
हस्, धन्यवाद।
गुरु नमस्कार है।
जय शम्भु, म मोहनीको महाराजा सुनझाक्री कलङ्की आश्रमबाट।
के छ अहिले भर्खर दुईजना जो श्रीमान श्रीमती आउनुभयो र श्रीमान चाहिँ सम्पर्कविहीन लामो समयदेखिबाट दुबईमा बसेको र यहाँ आएर पूजा विधि गरिसकेपछि सम्पर्कविहीन भएको श्रीमान पनि एक हप्तामा नै घर आयो भन्ने कुरा गर्नुभयो, के अचम्म हो? तपाईँले चकित बनाउनु भयो नि।
अब यस्तो छ, के अचम्म भन्दा नि हामीले एक हप्तामा उहाँ बहिनी चाहिँ आउनु भएको थियो। उहाँ बहिनी आउनु भएको लगभग हामीलाई हेर्दै आउनु भएको, यहाँ कताबाट देख्नु भएको रहेछ। उहाँले यहाँ आएपछि यस्तो भयो यस्तो भयो भने उहाँ अलिकति रुनी बिलाउनी गर्नुभयो। त्यसपछि हामीले उहाँको जोखाना हेऱ्यौँ। जोखाना नहेरिकन हामीले केही पनि काम गर्दैनौँ, हुन्छ हुँदैन, उहाँको श्रीमान हो होइन के हो त भनेर हामीले हेर्दाखेरि उहाँको श्रीमान हुनुहुन्छ। उहाँले चाहिँ त्यसरी गरेर आएपछि उहाँको जोखाना हेऱ्यौँ। जोखाना हेरेपछि हामीले काम ल यसो यसो गर्नुपर्छ भने हामीले एउटा सानो पूजा गरौँ न त भनेर उहाँलाई सानो पूजा गर्न लगाएको। उहाँलाई एक हप्तामा कन्ट्याक्टमा आउनुभयो। एक हप्तापछि उहाँ लगभग एक महिनामा उहाँ नेपाल आइपुग्नु भयो। तपाईँको टुनामुना भनेको के हो भन्ने कुरा मैले पहिला पनि होइन, म 24 घन्टाभित्र जुनै पनि देशमा, देश विदेशमा हुनुभएको जति पनि हाम्रो दाजुभाइ दिदीबहिनी जति पीडित हुन्छन् उहाँलाई म 24 घन्टाभित्रमा म तानिदिन सक्ने मेरो एउटा नेपाल सरकारले चाहिँ मलाई दिनुहुन्छ भने, नेपाल सरकारको कुनै पनि कानुनले चाहिँ मलाई केही गर्दैन भने मैले 24 घन्टाभित्रमा म तान्न सक्छु।
भनेपछि के हुन्छ यसमा मोहनीको अब श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई त्यो मोहनी मार्फतबाट चाहिँ सम्पर्कविहीन भएका मानिसहरू पनि सम्पर्कमा आउँछन्।
हजुर, के हुन्छ नि उहाँहरूको चाहिँ मैले अघि नै भने तपाईँको श्रीमान श्रीमती हो होइन भन्ने कुरा हामीले जहाना हेरेपछि उहाँहरूलाई चाहिँ हामीले त्यही हिसाबले हाम्रो आफ्नो जुन मोहनीको महाराजा भने के हो त, जो पनि तपाईँको एउटा मोहनी लाउँछु के मोहनी लाउँछु के मोहनी लाउँछु भन्ने होइन। मोहनीको महाराजाको ज्ञान गुठी के हो, बाउबाजेदेखि सिकिआएको के हो, त्यो हामीले चलाउने हो क्या। त्यो चलाएर चाहिँ हाम्रो जुन रीतिरिवाज, जुन हाम्रो तिथिमिति सबै कुरा हेरेर चाहिँ हामीले हाम्रो जुन मोहनीको महाराजाको चाहिँ ज्ञान गुठी खेल्छ।
के हुन्छ यसमा पूजा विधिहरू चाहिँ
हाम्रो यसमा पूजाको विधिहरू हुन्छ, अलिकति तपाईँको त्यही हिसाबको पूजाको विधिहरू हुन्छ। यो कुराहरू चाहिँ हामीले अलिकति बाहिर भन्न पनि मिल्दैन, हाम्रो आफ्नै विधि विधान छ, त्यो भएको कारणले।
के हुन्छ? फोटोहरू के के चाहिने हुन्छ यो मोहनी लगाउन?
हजुर,
भनौँ न कसै मान्छे सम्पर्कविहीन अथवा सम्पर्कमा नआएका व्यक्तिहरूलाई सम्पर्कमा ल्याउन, अथवा कतिको त अब घरबार बिग्रिरहेको हुन्छ होइन, अर्को दोस्रो व्यक्तिको कारणले गर्दा पनि ती कुराहरू पनि मिल्छ।
अब यस्तो छ, कतिको चाहिँ तपाईँको हजुरले भन्नुभयो जस्तै कतिको चाहिँ घरबार बिग्रिरहने, अब तपाईँको घरमा श्रीमती हुँदाहुँदै अर्को श्रीमती लिएर आउने, त्यो भएपछि उहाँहरू बिचल्ने हुनुहुन्छ। त्यस्ता दिदीबहिनीहरू धेरै आउनुहुन्छ। उहाँहरूको चाहिँ हामीले के छ भने सही सत्य के छ कसो छ हेरेर, जोहाना हेरेर उहाँको श्रीमानको फोटो र श्रीमतीको फोटो, श्रीमान पनि पीडित हुन्छ, केटा मान्छे पनि पीडित हुन्छ, केटी मान्छे पनि पीडित हुन्छन्, तर उहाँहरूको चाहिँ हामीले हेरेर अनि मात्र उहाँको फोटोहरूबाट हामीले टुनामुनाहरू लगाउने गर्छौँ।
अनि अब के छ यहाँ मोहनी बाहेक अरू के के काम हुन्छ यो आश्रममा? तपाईँले कहिलेदेखिबाट चाहिँ यो सेवा दिँदै आउनु भएको छ?
यस्तो छ, हाम्रो यहाँ हुने भनेको टुना मोहनी, त्यसपछि आएर तपाईँको काम्नी छोप्ने, बौलाउने, धतुरा र हिँड्ने कुराहरू चाहिँ हामीले गर्दै आएका छौँ। र त्यसमा हामीले चाहिँ मैले लगभग तपाईँको 14-15 वर्ष, 15 वर्ष चान्चुन भयो होला म अहिले काम गर्न थालेको।
भनेपछि अरू के के हुन्छ? अब कतिपयको भनौँ न घर बनाउनका निम्ति हेर्न आउनुहुन्छ होला, कतिपयको अब घर बाँध्ने भन्छन् होइन, अनि त्यसको साथसाथै चाहिँ विभिन्न खाले जुन ज्योतिष परामर्शहरू पनि दिनुहुन्छ।
हजुर, अब यस्तो छ, उहाँहरूको घर बनाउँदै हुनुहुन्छ नि, उहाँको घरको हामीले माटो हेर्छौँ। त्यसपछि घर बनिसकेको ठाउँको चाहिँ तपाईँको कुनै अब अलिकति त्यस्तो अब अलिकति तर्साउने, अलिकति ढाक्ढा ढुक्ढुक हुने भएको कारणले उहाँहरूको हामीले घरहरू बाँध्ने काम गर्छौँ र पसल अफिसहरू पनि हामीले बाँध्छौँ, अब बाँध्दै आएका छौँ अहिलेसम्म।
भनेपछि नचलेका अफिसहरू अथवा कतै आफ्नो व्यवसाय डुबानमा छ अथवा केही सङ्कट छ भने पनि तपाईँलाई सम्झिन सकियो।
हजुर हजुर हजुर, अब उहाँहरूको व्यवसायहरू चलेको छैन, पसलहरू चल्दैन भने, तपाईँको कुनै अफिसहरू राम्रोसँग चलिरहेको छैन भने उहाँहरूको के छ कसो छ हामीले हेरेर चाहिँ उहाँको विधि विधानबाट, हाम्रो विधि विधानबाट चाहिँ हामीले उहाँहरूलाई गर्छौँ।
धेरैले अब जुन यो ज्योतिष यो त झाँक्रीबाट चाहिँ मागी खाने भाँडो बनायो, सबैलाई मुर्गा बनायो भन्ने पनि धेरै कुराहरू तपाईँहरूलाई आरोप लाग्दै आएको छ। के छ, के भन्नुहुन्छ?
यस्तो छ, काठमाडौँमा मैले भनिहालेँ तपाईँ धामी झाँक्रीहरू तपाईँको चाहिँ काठमाडौँ नेपालभरिमै, काठमाडौँ भनौँ नेपालमा चाहिँ तपाईँ धामी झाँक्रीहरू चाहिँ एउटा धानको बिउ उमारेको बराबर चाहिँ छन्। अब सबै एउटै हुँदैनन्, एकजनाले गर्दाखेरि मैले अलिकति एउटा धामी झाँक्री विरुद्ध पनि बोल्दै आएको छु, एकजनाले गर्दाखेरि चाहिँ यो नेपालभरिको धामी झाँक्रीहरूलाई चाहिँ राम्रो काम गर्ने जति पनि हाम्रा गुरु माताहरू अलिकति राम्रा काम गर्नेहरू चाहिँ को चाहिँ बदनाम भइरहेछ। जस्तै हामीलाई पनि अब एउटा धामी झाँक्री भन्न अलिकति लाज लाग्ने भइसक्यो, किनभने उहाँहरूले त्यो व्यवहार देखाएर उहाँहरूले चाहिँ त्यो अरूलाई गरेको कुराहरूले गर्दाखेरि हामीलाई पनि अलिकति लाज लाग्ने भइसक्यो। सबैजना चाहिँ तपाईँको अलिकति कामदैमा अलिकति ऊ हुँदैमा चाहिँ धामी झाँक्री हुँदैन, एउटा त्यसको नि एउटा ज्ञान गुठी एउटा विद्या चलेर आफ्नो कुलकुलेनदेखिको विद्या चलाएर लिएर आउने आफ्नो बाउबाजेदेखि हो भने मात्र धामी झाँक्री हुन्छ, उहाँहरूले गरेको काम मात्रै राम्रो हुन्छ।
अनि के छ अहिले पछिल्लो समय अब धर्मगुरु भनेर चिनिने जो प्रकाश भुजेल पनि जुन जेलबाट चाहिँ बाहिरिनु भएको छ, के भन्नुहुन्छ, कतिको जानकार हुनुहुन्छ?
अब यस्तो छ, प्रकाश भुजेलको चाहिँ के छ भने उहाँको चाहिँ मैले अलिअलि हेरिरहेको हो।
र उहाँलाई अब जस एउटा नेपालमा अलिकति झाँक्रीको पनि अलिकति नाम अलिकति चलाएको उहाँले नै हो, उहाँ निस्किनु भयो, धेरै धेरै धन्यवाद उहाँलाई पनि, किनभने उहाँलाई हामीले भेट्न पनि गएनौँ र हामी अलिकति हाम्रो अलिकति उहाँ र हामीमा अलिकति सम्बन्ध अलिकति त्यति टाढा छ, त्यही भएर हामीले उहाँलाई भेटघाट त्यति राम्रो पनि छैन। उहाँ निस्किनु भयो र मान्छेले अब एउटा प्रकाश भुजेलले चाहिँ गरेको कामहरू सबै कामहरू राम्रो छ पनि भन्दिनँ म, सबै काम नराम्रो छ पनि भन्दिनँ, किनभने धेरै कुराहरू राम्रो पनि गर्दै आउनु भएको छ। गरिब बिरुवाहरूलाई उहाँले चाहिँ जति सहयोग गर्दै आउनु भएको छ, उहाँले चाहिँ अहिलेसम्म धेरै कामहरू राम्रो पनि गर्दै आएको छन्। नराम्रो भन्नु होला, अब दुई चार कामहरू अब केही कामबाट चाहिँ अलिकति आफ्नो राम्रै गरे पनि नराम्रो त भइहाल्छ, त्यो भएको कारणले उहाँ चाहिँ निस्किनु भयो। धेरै धेरै धन्यवाद। अबको दिनहरूमा पनि उहाँले राम्रो काम गर्दै जाउन् भन्ने।
तर धर्मगुरु जति पनि ज्योतिषहरूले जुन आफूलाई भएको जुन घटनाबारे चाहिँ किन देख्दैन, पहिला नै आउन पर्ने हो नि सङ्केत पनि भन्ने धेरै टिका टिप्पणी गर्छन् क्या। के छ त्यस्तो केही, त्यस्तो अचानक केही ठुलो केही दुर्घटना हुन लाग्यो भने पहिल्यै तपाईँहरूलाई केही त्यो मनमा त्यस्तो केही आउँछ?
अब यस्तो छ, मैले चाहिँ के भन्छु भने यसको चाहिँ मैले तपाईँको भविष्य हो क्या, त्यो भनेको एउटा भोलि के हुन्छ भनेको भोलिको दिन त कसले देखाएको छ र, तर त्यो भनेको चाहिँ मैले चाहिँ अहिलेसम्म खासै त्यस्तो कुराहरू चाहिँ मैले अरूको धेरैको मैले हेरिरहेको हुन्छु, तर भोलिको दिन के हुन्छ कुरो भने भोलि मै नै मर्छु, म मेरो भविष्य मलाई पनि थाहा हुन्न, तर भोलिको भविष्य भन्ने कुरो थाहा हुन्न, आजको दिन जे छ त्यो मात्र हुन्छ, भविष्य के हो भन्ने कुरो थाहा हुँदैन, किनभने उहाँको एक्सिडेन्ट हुन्छ भन्ने उहाँलाई थाहा हुन्थ्यो भने उहाँ चढ्नु हुन्थेन होला, त्यो दिन हिँड्नै हुन्थेन होला, त्यस्तो हो क्या। त्यो तपाईँको भविष्य भोलि म चाहिँ भविष्य गरिदिन्छु, अब फलानुले यस्तो गरिदिन्छ भने त्यो भविष्य भने कसैबाट हुन सक्दैन क्या एउटा तपाईँको।
अनि के छ आज कतिजना भक्तजनहरू आउनुभयो?
अब यस्तो छ हाम्रोमा त तपाईँको अब हामीले लगभग हाम्रो बिहानदेखि बेलुकासम्म प्याकै हुन्छ र विशेष त हाम्रो अझ शनिबार र मङ्गलबार चाहिँ अलिकति प्याक हुन्छ, अरू दिन भनेको ठिकै हुन्छ।
शनिबार र मङ्गलबार चाहिँ धेरैजना आउनुहुन्छ।
हजुर हजुर हजुर, शनिबार र मङ्गलबार चाहिँ।
के भन्नुहुन्छ अन्तिममा गुरु, सबैले हेरिराख्नु भएको छ।
अब यस्तो छ, जति पनि हाम्रा देश विदेशमा छरेर बस्नुभएका दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई चाहिँ जति पनि हाम्रो उहाँहरूको पीडामा बसिरहनु भएको जति पनि जहाँ गए नि तपाईँहरू ठगिने, जहाँ गए नि तपाईँहरूको काम नहुने, जहाँ गए नि तपाईँहरूको चाहिँ अलिकति बाटोहरू घर बाटो नखुलेको कामहरू, आफ्नो अफिसहरू, तपाईँको व्यवसायहरू नखुलेका कुराहरूलाई चाहिँ हामीले यहाँबाट चाहिँ आफ्नो तान्त्रिक विधिबाट उहाँहरूको खुलाइदिने। जति पनि पीडामा हुनुभएका दिदीभाइ दाजुबहिनीहरूलाई चाहिँ हामीले अहिलेसम्म उद्धार गर्दै आएका छौँ, अझ पनि उद्धार गर्दैछौँ।
हस्, धन्यवाद।
हुन्छ, जय श्री राम।